सिधा पछाडिको स्ट्याचु विलियम सेक्सपियरको हो। उनको जन्म स्ट्राटफोर्ड अपन एभनमा भएको थियो र यो लेस्टर स्क्वायर लन्डन हो। लन्डन बेलायतको राजधानी हो र बेलायतमा अहिले लगभग 1,20,000 नेपालीहरू रहेका छन् भनेर आकलन गर्न सकिन्छ। तथापि आधिकारिक तथ्याङ्क भने सार्वजनिक भइसकेको छैन। तर त्यतिका धेरै नेपाली बेलायतमा बसोबास गरे तापनि सबैभन्दा पहिला कुन नेपाली बेलायत आएका थिए भनेर अध्ययन गर्दाखेरि धेरै मानिसहरूले जङ्गबहादुर राणा सबैभन्दा पहिला बेलायतमा आएका हुन् भनेका छन्। तर मैले अक्सफोर्ड युनिभर्सिटीको आर्काइभमा जङ्गबहादुर राणाभन्दा अगाडि मोतिलाल सिंह आएका थिए भन्ने चाल पाएँ। मोतिलाल सिंह को हुन् भने उनी भातगाउँ अथवा अहिलेको भक्तपुरमा जन्मेका थिए र एङ्ग्लो नेप्लिज वार, अङ्ग्रेज नेपाल युद्धमा सन् 1814मा उनी गोर्खा सेनाको तर्फबाट भाग लिएका थिए। तर लडाइँमा दुर्भाग्यवश उनी पक्राउ परे र उनको उमेर त्यति बेला लगभग 19 वर्षको थियो। उनी पक्राउ परिसकेपछि क्यालकटा गए। क्यालकटा गइसकेपछि उनी एउटा पानी जहाज चढेर बेलायतमा काम गर्न, पैसा कमाउन र सुन कमाउनको लागि आएका भनिन्छ। पछि मे 15, 1850मा जङ्गबहादुर साउथम्पटन बेलायतमा आइपुगे र पछि 27 मेमा उनी रिचमन्ड टेरेसमा बसेका थिए र 27 मे 1850मा सेन्ट पोल स्क्वायरमा एकजना बाटो सफा गर्दै गरेको नेपालीसँग भेट हुन्छ। उनै मोतिलाल सिंह त्यति बेला बाटोमा काम गरिरहेका थिए। जङ्गबहादुर राणाले मोतिलाल सिंहलाई पछि भ्रमण दलको सदस्य बनाए र उनले अनौपचारिक रूपमा अङ्ग्रेजी भाषा अथवा दोभाषे भएर जङ्गबहादुरसँग भ्रमणमा समय बिताए र पछि जङ्गबहादुर सँगसँगै उनी कलकत्ता फिरेका थिए। मोतिलाल सिंह नै सम्भवतः सबैभन्दा पहिला बेलायतमा आएका नेपाली हुनुपर्छ। अहिले लेस्टर स्क्वायर लन्डनमा छौँ।